हेलो, नमस्ते। र म हजुरहरूको सामुने चाहिँ आज फेरि एउटा बिमारीको औषधि विषय लिएर आएको छु। जस्तो औषधि चाहिँ कस्तो औषधि भन्दा चाहिँ जुन चाहिँ औषधि यस्तै किचनमै पाइन्छ। म आज किचनलाई देखाएर तपाईँहरूलाई औषधिको बारेमा कुरा गर्दैछु। यो औषधि चाहिँ मैले किन बनाएँ भन्दा चाहिँ यो औषधिको धेरै मलाई मेसेजहरू आएको थियो, धेरै कमेन्टहरू आएर धेरै मान्छेको डिमान्ड भएर यस विषयमा पनि तपाईँहरूलाई आइडिया छ भने गरिदिनुहोस् भन्दा चाहिँ जुन चाहिँ विषय चाहिँ मेरो पर्सनल जीवनको विषय भएको कारण चाहिँ मैले यो दबाई मैले गरेको कारण आफू पनि म स्वयं हार्टको पेसेन्ट भएको कारण मेरो PFO device closure गरेको थिएँ मैले 2015 16 15मा दुई टाइम गरेर अहिले म त्यहाँदेखि यता एकदम ओके छु। अहिले अब आफ्नै शरीरलाई अलिकति व्यायाम पनि गर्नुपर्दछ, अलिकति मान्छेले राम्रो खाना कुरोमा पनि धेरै याद गर्नुपर्नेछ र म अहिले ठिक छु। र यो विषयलाई अब तपाईँलाई यति थाहा दिइराख्दै म आज चाहिँ के विषय भन्दा चाहिँ कोलेस्ट्रोल विषय लिएर मान्छे धेरै आज परेसान, मान्छेको शरीरलाई कोलेस्ट्रोल, जुन चाहिँ कोलेस्ट्रोल चाहिँ हाम्रो शरीरमा एलडिएल कोलेस्ट्रोल बढेपछि चाहिँ हाम्रो ब्याड कोलेस्ट्रोल जब चाहिँ एचडिएलको मात्रा, एचडिएल कोलेस्ट्रोल चाहिँ हाम्रो शरीरको लागि राम्रो हो, गुड कोलेस्ट्रोल हो। त्यो गुड कोलेस्ट्रोल चाहिँ जब हाम्रो शरीरबाट कम्ती हुँदै एलडिएल जब बढ्छ र हामीलाई त्यसको लागि त्यसमा चाहिँ धेरै प्रब्लम आउँछ। जब त्यो बेसी बढ्दै गएपछि हाम्रो हार्टमा समस्या है, हार्ट एट्याक हुने र अरू चाहिँ के के हुन्छ भन्दाखेरि त्यसले आफूलाई थकान हुने, जिउ हातखुट्टा गल्ने पोल्ने र अरू अरू बिमार पनि जब शरीरमा हाम्रो शरीरको खुनमा चाहिँ एलडिएलको मात्रा बढ्छ तब चाहिँ हाम्रो त्यो कोलेस्ट्रोलको मात्रा बढेपछि हामीलाई समस्या धेरै हुन्छ, अरू अरू समस्या पनि धेरै हुन्छ, एकदम विशेष गरी हार्टको समस्या हुन्छ। र यसको चाहिँ घरेलु नुस्खा चाहिँ के छ त? घरेलु हामी घरमा बसी बसी यसको लागि आज गएर हामी धेरै नर्सिङ होमतिर यसको लागि दबाई खाएर धेरै धेरै पैसा हामीले सक्छौँ, त्यो धेरै पैसा सक्छौँ, तर हामीलाई त्यसको मतलब छैन। तर यो मेरो एउटा मेसेज तपाईँलाई, यो भिडियो तपाईँहरूले सेयर गर्नुको लागि चाहिँ साह्रो भारी परेको जस्तो हुन्छ। पहिला प्लिज यो सेयर गरिदिनुहोस्, धेरै सबैसँग पुगोस् र चाहिँ तपाईँहरूले यो सुन्नुभयो भने चाहिँ राम्रो। अलिकति तल ट्याक्कै पारिदिनुहोस् त सेयरको बटनमा, सेयर गरिदिनु भयो भने र लाइक कमेन्ट गर्नु चाहिँ तपाईँको इच्छा हो, म त्यसको लागि तपाईँलाई कर गर्दिनँ। र मेरो यो पेजलाई तपाईँहरू नयाँ हुनुहुन्छ भने फलो गरिदिनुहोस्। यस्तै यस्तै धेरै म भिडियो लिएर तपाईँहरूको सामने आउनेछु दबाई विषय लिएर र घरेलु नुस्खा। र यसको लागि चाहिँ तपाईँहरूलाई आज के हो त कोलेस्ट्रोलको सबभन्दा ठुलो रामबाण औषधि चाहिँ के छ त घरमा भन्दाखेरि चाहिँ एक नम्बर चाहिँ गार्लिक, लसुन भन्छौँ नि हामी, लसुन चाहिँ एक नम्बर हो यसको लागि चाहिँ। लसुन चाहिँ कति खाने भन्दा लसुनमा धेरै कुराहरू पाइन्छ, anti inflammatory, anti oxidant, organic sulphur compound भन्ने एउटा तत्त्व पाइन्छ। त्यो तत्त्वले चाहिँ हाम्रो शरीरको कोलेस्ट्रोललाई चाहिँ कम गर्छ। अनि कम गर्छ भन्नुको मतलब हाम्रो ब्याड कोलेस्ट्रोललाई चाहिँ त्यसले निखारेर गुड कोलेस्ट्रोल चाहिँ बढाउने काम गर्छ। यसमा चाहिँ कति पर्सेन्टसम्म गर्छ भन्दाखेरि भन्नु चाहिँ 12देखि 60%सम्म हामीलाई यसले काम गर्छ। 12देखि 60%सम्म बढाउँछ, गुड कोलेस्ट्रोल बढाउँछ, ब्याड कोलेस्ट्रोल घटाउँछ भनेर भनेको छ, हो पनि। र यसको लागि चाहिँ कति खाने त यो लसुन भन्दाखेरि चाहिँ बेलुका तपाईँहरूले दुईवटा कली लसुनको कली यसरी फुटाएर दुई कली चाहिँ तपाईँहरूले छोडाएर पानीमा डुबाउनुहोस्, त्यत्तिकै नखानुहोस् है, फेरि बिहान उठेर त्यत्तिकै खाने होइन, त्यो नभिजाइकन। र बेलुका भिजाएर चाहिँ बिहान उठेर त्यो दुईवटा कली लसुन चाहिँ तपाईँले चबाउनुहोस् र त्यो पानी चाहिँ तपाईँले त्यो पानीलाई पनि अलिकति पानीमा हाल्नुहोस्, त्यो पानी पनि खानुहोस्। र डेली तपाईँहरूले यो 10 दिन 12 दिन गरेर पहिला कोलेस्ट्रोल जाँच गराउनुहोस्, त्यहाँदेखि 10-12 दिन खानुहोस्, त्यहाँदेखि फेरि जाँच गराएर हेर्नुहोस्। र कति खाने त भन्दाखेरि मिनिमम एक महिना खाएर तपाईँले हेर्नुहोस् है। यो त 10-12 दिनमा तपाईँलाई छाँटकाँट यसले देखाइदिइहाल्छ। र यो एउटा कुरो भयो। यसमा आज मैले 5देखि 6वटा रेमेडी लिएर आएको छु जुन चाहिँ कोलेस्ट्रोलको घरमा भएको है। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ धनियाँ, धनियाँ चाहिँ गोटे धनियाँ, जुन चाहिँ गोटे धनियाँ चाहिँ हाम्रो घरको किचनमै पाइन्छ। अहिले मेरो किचनमा हेऱ्यो भने छ गोटे धनियाँ। त्यो गोटे धनियाँलाई चाहिँ तपाईँहरूले गोटे धनियाँ चाहिँ 1.5 चम्ची चाहिँ तपाईँले एक चम्ची, अब ठुलो ठुलो चम्ची छ भने तपाईँहरूले एकै चम्ची हुन्छ, नभए अलिक सानो चम्ची छ भने 2 चम्ची, टी स्पुन छ भने 2 चम्ची, 1.5 चम्ची, अलिक 2 चम्ची आसपास तपाईँहरूले भुट्नुहोस् र भुटेर हल्का भुटेर चाहिँ यो मजाले गरम गरम चपाउनुहोस्, मिठो पनि हुन्छ। चबाएर तपाईँले पानी खानुहोस् बिहान उठेर। यो तपाईँहरूको सबै कुरा एकैचोटि गर्नु भनेको नि एक एकवटा गर्नुहोस्। र यो दुईवटा यो भइगयो है। अनि अर्को कुरा चाहिँ के छ भने अर्को कुरा रामबाण चाहिँ अर्को कुरा चाहिँ इसबगोल। यो इसबगोल चाहिँ तपाईँको किचनमा नहोला, कसैकोमा होला, कसैकोमा नहोला। इसबगोल चाहिँ तपाईँहरूले बजारमा पाउनुहुन्छ। यो इसबगोल चाहिँ तपाईँहरूले एकदमै इसबगोललाई चाहिँ तपाईँहरूको इसबगोल चाहिँ कस्तो रहेछ यो कोलेस्ट्रोलको लागि भन्दाखेरि चाहिँ सरी, इसबगोललाई चाहिँ युएसएफडिएले पनि यो चाहिँ त्यहाँबाट पनि यो प्रमाण गरेको छ कि यसलाई त्यहाँबाट पनि यो चाहिँ इसबगोल चाहिँ उयसको लागि तपाईँको कोलेस्ट्रोलको लागि यो राम्रो कुरो हो भनेर त्यहाँ युएसएफडिएबाट पनि यसलाई पारित गरेको छ। यो तपाईँहरूले कुरा यो बुझ्नुहुन्छ होला, तपाईँले बुझ्नेले यो चाहिँ कत्रो ठुलो संस्था हो र यहाँबाट चाहिँ यसलाई पारित गर्नु भनेको कुरो चाहिँ खेलाइची कुरो होइन है। र इसबगोल चाहिँ कसरी खाने भन्दाखेरि चाहिँ यो विषय तपाईँहरूले नेटमा हेर्नु पनि चाल पाउनुहुन्छ। इसबगोल चाहिँ कसरी खाने भन्दा इसबगोललाई चाहिँ तपाईँहरूले 1देखि 2 चम्ची इसबगोल चाहिँ तपाईँहरूलाई जसलाई डाइरिया टाइपको हुँदैछ भने एक चम्ची मात्रै खानुहोस्। कसैलाई कन्स्टिपेसन हुन्छ भने एकदम राम्रो इसबगोल राम्रो, यसमा फाइबरको मात्रा धेरै पाइन्छ। र इसबगोलमा चाहिँ इसबगोललाई चाहिँ तपाईँले दहीमा हालेर खानु पनि सक्नुहुन्छ, नभए पानीमै तपाईँले एक चम्चीदेखि दुई चम्चीभित्रमा तपाईँले हाल्नुहोस् र यो इसबगोल तपाईँले खान सक्नुहुन्छ। यो बेलुका भिजाउनुहोस्, बिहान खानुहोस्, यो पनि सकिन्छ। दहीमा भने तपाईँले रिसेन्ट भिजाएर आधी घन्टा एक घन्टामा खानुभयो भने यो पनि एकदमै राम्रो हो तपाईँहरूको कोलेस्ट्रोल। यसले पनि कोलेस्ट्रोल लेभललाई कन्ट्रोल गराउँछ, जुन चाहिँ एलडिएल कोलेस्ट्रोललाई घटाएर एचडिएललाई बढाइदिन्छ। यो पनि एकदमै राम्रो हो। यो तिनवटा तपाईँहरूलाई मैले भनिसकेँ जुन चाहिँ हाम्रो किचनमै पाइने कुराहरूमै हो। अर्को चाहिँ के हो त भन्दाखेरि अर्को चाहिँ तपाईँहरूलाई अमला। अमला भनेको चाहिँ तपाईँहरूले जान्नुहुन्छ नि त होइन। अमला चाहिँ तपाईँहरूको लागि एकदमै राम्रो। अमलाको पाउडर पनि पाइन्छ, चूर्ण भन्छ, त्यो चूर्ण खान्छ। तर त्योभन्दा पनि राम्रो तपाईँहरूले बजारमा भएको अमला ल्याएर खानु सक्नुहुन्छ, सबभन्दा बेस्ट हो। त्यो र अमला चाहिँ तपाईँले चबाएर खानुहुन्छ भने दिनमा एउटादेखि दुईवटा अमला खानुभयो भने त्यो पनि एकदमै राम्रो हो। अमलामा भिटामिन सी पनि पाइन्छ र एन्टिअक्सिडेन्ट पनि धेरै मात्रामा अमलामा पाइन्छ, कमला भन्दो रहेछ, अमलामा पाइन्छ। अनि अमला तपाईँले खानुभयो, अमलाले पनि एकदमै कोलेस्ट्रोलको राम्रो गर्छ। अमला पनि 12 दिन 15 दिन खानुभयो भने तपाईँलाई त्यसले रिजल्ट राम्रो दिइहाल्छ है त। अनि अर्को एकदमै राम्रो कुरा चाहिँ मेथीको दाना। मेथीको दानाले त धेरै अरू पनि बिमारीको, धेरै बिमारीहरूको राम्रो हो, जस्तै अर्थराइटिसको लागि पनि राम्रो हो मेथीको दाना है, सुगरको लागि पनि राम्रो हो है। अनि तपाईँहरूको अरू अरू विषयको जुन चाहिँ तपाईँहरूको जोइन्ट पेन हुनेहरूदेखि लिएर गएर धेरै कुराको राम्रो हो। यसको लागि मैले सबै कुरा भनेर सक्दिनँ म। यसको लागि तपाईँहरूले यो कोलेस्ट्रोलको लागि चाहिँ कसरी के खाने त भन्दाखेरि तपाईँहरूको कोलेस्ट्रोलको लागि त्यो मात्रै नभएर त पाइल्सको लागि पनि राम्रो हो। पाइल्सको लागि पनि एकदमै राम्रो हो यो के अरे मेथी दाना। मेथी दाना हामीले त्यसरी घर छ हाम्रोमा, तर हामी खाँदैनौँ। मेथी दानालाई तपाईँहरूले एकदेखि डेढ स्पुन टिस्पुन तपाईँहरूले यसलाई बेलुका भिजाउनुहोस्, बिहान उठेर मजाले चबाउनुहोस्। मजाले चबाउँदाखेरि चाहिँ त्यो कस्तो हुन्छ भने ल्याल ल्याल परेको हुन्छ, त्यो अलिक चिप्लो जस्तो हुन्छ। त्यो भएपछि त्यो पानी जुन चाहिँ छ त्यो पानीसँग पिइदिनुहोस्। त्यसलाई हल्का जाडो महिना छ या जाडो हुँदैछ भने त्यसलाई अलिकति तातो पानी हालेर तपाईँले पिउन सक्नुहुन्छ। त्यो तपाईँले गर्नुभयो भने 10देखि 12 भित्रमा तपाईँको पेटको विषय धेरै रोगदेखि लिएर गएर तपाईँको हातखुट्टा दुख्नेदेखि लिएर गएर यो कब्जियत, तपाईँहरूको पाइल्स सम्बन्धित धेरै बिमारीको चाहिँ तपाईँलाई आज मैले दुईवटा बिमारी, पाइल्सको पनि एकदमै राम्रो हुन्छ है यो के अरे यसको दाना, मेथी दाना। अनि यो कोलेस्ट्रोलको लागि पनि एकदमै राम्रो हो। यसमा पनि तपाईँहरूले यो मेथी दाना भन्ने एउटा स्यापोनिन भन्ने एउटा तत्त्व पाइन्छ, त्यसले चाहिँ तपाईँहरूको एकदमै कोलेस्ट्रोललाई कम्ती गर्छ र फाइबरको मात्रा चाहिँ यसमा पाइन्छै पाइन्छ। र यसलाई चाहिँ तपाईँहरूलाई मैले खाने यसको उयो भनिहालेँ। र अर्को चाहिँ तपाईँहरूलाई के त भन्दा निम्बु पनि एकदमै राम्रो हो। निम्बु पनि एकदमै राम्रो हो। निम्बुले चाहिँ अब कतिलाई अमिलोले के कसो होला, निम्बु पनि तपाईँहरूले उयसको लागि के अरे कोलेस्ट्रोलको लागि निम्बु खानु पनि राम्रो हो। निम्बु पनि तपाईँले खानासँग या त्यसै पानीमा यसो गरेर चुबाएर बेसी होइन, दिनमा एक टाइम दुई टाइम खानु सक्नुहुन्छ। निम्बु पनि राम्रो हो। र अर्को चाहिँ ग्रिन टी। ग्रिन टीमा चाहिँ तपाईँहरूले दिनमा तिनपल्ट ग्रिन, तिन टाइम ग्रिन टी, त्यसमा तपाईँले चिनी सिनी केही नहालिकन ग्रिन टी बिहान बेलुका दिउँसो खानुभयो भने ग्रिन टी पनि एकदमै राम्रो हो कोलेस्ट्रोलको लागि। कोलेस्ट्रोल लेभल एकदमै डाउन गराउँछ, यो एलडिएल एकदमै डाउन गराएर तपाईँहरूको एचडिएल बढाउने काम गर्छ। ग्रिन टी पनि राम्रो हो। र तपाईँहरूलाई मैले यो जानकारी लिएर आएको कस्तो के लाग्यो, तपाईँहरूलाई राम्रो लाग्यो भने कमेन्ट गरिदिनुहोस् होला र यो भिडियोलाई धेरै धेरै सेयर गरिदिनुहोस् होला। तपाईँहरूले यो नसोच्नुहोस् कि कोलेस्ट्रोलको लागि हामी डक्टरी दबाई नै खानुपर्छ भनेर। म कहिले पनि के अरे डक्टरी दबाईको, अङ्ग्रेजी दबाईको है, हामी हाम्रो भाषामा एलोपेथिक दबाईको म कहिले पनि विरोध गर्दिनँ, किनभने एलोपेथिक पनि हामीलाई चाहिन्छ। आज हामीलाई कतिजना आज आयुर्वेदिक गर्नेहरूले एलोपेथिकलाई अरू अरूलाई उयो गर्छन्, होमियोपेथिकलाई, तर सबै कुरा हामीलाई चाहिन्छ। तर यो हामीले घरमै गर्नु सक्ने कुराहरूलाई चाहिँ हामीले घरमै गरौँ। अनि ठुल्ठुलो के जस्तो तपाईँको हात चट्टै भाँच्यो भने, हात चट्टै काट्यो भने तपाईँ एलोपेथिक नगइकन, एलोपेथिक डक्टर नभेटिकन तपाईँको जाति हुँदैन। अनि मेरो पनि एकपल्ट दुईपल्ट मैले हार्टको सर्जरी हुनु त बाइपास गरेको हो, तर पनि त्यसको लागि पनि मैले सरकार एलोपेथीकै डक्टरलाई, हाम्रो अङ्ग्रेजी डक्टरलाई नै भेट्नुपर्छ। उहाँहरू पनि हाम्रो लागि महान हुनुहुन्छ, उहाँहरूले पनि हाम्रो लागि धेरै कुरा गर्नुहुन्छ। तर यस्तो सानो सानो कुरामा हामीले घरमै गर्नु सक्ने कुरा चाहिँ घरमै गरौँ है। अब नसक्ने भयो भने त फाल्टै कुरा हो, यो कुरा साधारण कुरा हो, तर आज हामीले यो कुरालाई ठुलो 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 बनाएको छौँ। एउटा कुरा तपाईँहरूले तर यति दबाई खाएर मात्रै तपाईँले भएन, एक्सर्साइज तपाईँले फुल गर्नुपर्छ। फुल भन्नुको मतलब तपाईँले बिहान हिँड्नुहोस्, यसो व्यायाम गर्नुहोस्, योगा गर्नुहोस्, बिहान आफ्नो माइन्डलाई फ्रेस गरेर राख्नुहोस्। माइन्डमा म बिमारी छु भनेर नसोची बस्नुहोस्। संसारमा सबभन्दा ठुलो औषधि चाहिँ तपाईँलाई म अहिले आज भन्दैछु, संसारमा सबभन्दा ठुलो औषधि कुनै पनि यस्तो औषधि छैन जुन चाहिँ तपाईँकोमा छ। त्यो चाहिँ के हो भने तपाईँको मनोबल हो। जब तपाईँको मनोबल दह्रो हुन्छ, म सक्सेस हुन्छु, म यो बिमारलाई, यो बिमारलाई केही पनि होइन, यो बिमारसँग म लड्न सक्छु भनेर तपाईँ लड्नुहुन्छ भने त्यही सबभन्दा ठुलो कुरो तपाईँको दबाई ताकत हो। दबाई भनेको त तपाईँको 20देखि 30% मात्रै हो। यो कुरा तपाईँहरूले बुझ्नुहोस् र यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र आजको लागि मैले यो रेमेडी लिएर आएको थिएँ। कस्तो के लाग्यो कमेन्ट गरिदिनु नबिर्सनुहोला। नमस्ते। र तपाईँहरू ह्याप्पी रहनु चाहिँ सधैँभरि ह्याप्पी रहनु चाहिँ सिक्नुपर्छ। झै झगडा, टेन्सन, डिप्रेसनबाट चाहिँ तपाईँहरू मुक्ति हुनुहोस् है। बाई।